साहित्यिक गतिविधिहरुको विकास र विस्तारसँगै साहित्यकारहरूको प्रोत्साहनका लागि सुनसरीको इटहरीमा सुरु गरिएको क्याफेमा कविता कार्यक्रमको दोस्रो श्रृंखला सम्पन्न भएको छ। नेपाल बीट इटहरीले सुरुवात गरेको क्याफेमा कविताको दोस्रो श्रृंखलामा कवि केशव रिमाल र गजलकार दीपा दीपहरीले कविता र गजल वाचन गरेका हुन्। हरेक कार्यक्रममा साहित्यकार फरक साहित्यकारहरूको सम्मानमा अध्यक्षता गराउने गरे झैं दोस्रो श्रृंखलामा कवि छवि बैरागीको अध्यक्षता रहेको आयोजक नेपाल बीटका अध्यक्ष रामप्रसाद खरेलले जानकारी दिए। कार्यक्रममा कवि केशव रिमाल र गजलकार दीपा दीपहरीले माया, प्रेम, समाज, संस्कार, संस्कृति लगायतका विषय समेटिएका पाँच पाँचवटा कविता तथा गजल सुनाएका थिए। कार्यक्रमकी प्रमुख अतिथि कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयकी राज्यमन्त्री सृजना राईले साहित्य क्षेत्रलाई बढुवा दिँदै जाने बताउँदै दुईवटा कविता समेत वाचन गरेकी थिइन्। कार्यक्रममा साहित्यकार कलाकार भरत बर्बरिक, रोमु अधिकारी, गंगा गौतम, राज केसी, अभिमन्यु अभिजित, जीवी गजल, ज्ञानेन्द्र दाहाल लगायतको सहभागिता रहेको थियो।